अनि आज चाहिँ झापाको लक्ष्मीनारायण मन्दिर हो। जय श्रीमन्नारायण, हरिओम।
जय श्रीमन्नारायण। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षठर्मदशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्येकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्री लक्ष्मीनारायण मन्दिर तथा नेपाल देशीय आध्यात्मिक गुरु श्री योगिराज कमलनाथ आश्रम, माइधार, शिव शताक्षी 10, झापा, नेपाल। मा आज हाम्रो प्युठानबाट तीर्थयात्री पैदल यात्री हाम्रो सुशील भूषालजी यहाँ हाम्रो आश्रममा आउनुभएको छ र हाम्रो आश्रमको तर्फबाट उहाँलाई धेरै धेरै स्वागत गर्दछौँ। उहाँलाई म यहाँ आश्रमको बारेमा छोटो जानकारी गराउँदैछु। हाम्रो यो 2028 सालमा स्थापना भएको श्री लक्ष्मण मन्दिर हाम्रो तपस्वी गोदुग्धहारी आबाल ब्रह्मचारी अष्टाङ्ग योगले निपुण हुनुभएको हाम्रो जगद्गुरु योगीराज श्री कमलनाथाचार्य स्वामीजी महाराजले आश्रमलाई स्थापना गर्नुभएको 2028 सालमा। उहाँले चाहिँ शुद्ध गाईको दुध मात्रै पान गरेर कुनै पनि अन्नहरू उहाँले ग्रहण गर्नुहुन्थ्यो र उहाँले गाईको दुध मात्रै पान गरेर चाहिँ यस स्थानलाई उहाँले रोजेर उहाँको जन्म चाहिँ इलाम जिल्लाको नामसालिङ भन्ने ठाउँमा रेमाल थरीमा उहाँले जन्म लिनुभएको थियो र उहाँ यस धराधाममा 117 वर्षसम्म हुनुहुन्थ्यो। 117 वर्षसम्म रहेर चाहिँ उहाँले धेरै भक्तहरूको उद्धार गर्नुभएको। यहाँ मात्र नभएर, नेपाल मात्र नभएर आसाम, भुटान र अन्य अन्य देशमा पनि उहाँले पैदल भ्रमण गरेर चाहिँ धेरै भक्त भागवतहरूको उद्धार गरेर अहिले पनि जति पनि अहिले धेरै विश्वमा धेरैतिर छरिरहनु भएको छ उहाँका शिष्य प्रशिष्यहरू। अहिले Australia, America, Canada, New Zealand, Norway, Denmark र विभिन्न मुलुकहरूमा पनि उहाँहरूको शिष्यहरू हुनुहुन्छ, उहाँका शिष्यहरू र हामीहरू सबै उहाँका अनुयायी शिष्यहरू हौँ। उहाँले नै यस संस्थालाई संस्थापित गर्नुभएको र हाम्रो यहाँ अनन्त आदर्श संस्कृत गुरुकुलम भनेर पनि छ। हाम्रो जस्तोमा भाइले पनि अध्ययन गर्नुभएको धेरै दिनसम्म, उहाँले पनि 50-60 जना विद्यार्थी हुनुहुन्छ र गोविन्द गौशाला वृद्धाश्रम आदि पनि यहाँ संस्थामा हामीले सञ्चालित छ। र अहिले हाम्रो जति पनि यता जग्गा छ, 7 बिघा जग्गा, उहाँले नै भक्तहरूले चढाएको पैसाले चाहिँ उहाँले यो जग्गाहरू जोड्नु भएको र अहिले सञ्चालनमा रहेको छ। र अहिले भर्खर निर्माणाधीन यो दक्षिण शैलीमा, दक्षिण स्थापत्य शैलीमा जो तिरुपति बालाजीको शैलीमा चाहिँ यो मन्दिर निर्माण भएर आजभन्दा 4 वर्ष अगाडि 2079 सालको वैशाखमा हामीले यो मन्दिर निर्माण गर्न सुरु गरेका थियौँ र हामीले भर्खरै एक महिना पनि भएको छैन यो हामीले भगवान्लाई प्राण प्रतिष्ठा गरेको यो महिना मन्दिरलाई अहिले संस्थापित गरेका छौँ र यो आश्रम यसरी नै अहिले 54 वर्षमा हाम्रो यो आश्रम चल्दैछ र यहाँ अहिले विद्यार्थीहरू गुरुकुल गौशाला सबै सञ्चालन छ। र जय श्रीमन्नारायण। हजुरलाई पनि यस आश्रममा आएर चाहिँ हामीलाई दर्शन दिनुभएकोमा हजुरलाई धेरै धेरै स्वागत गर्दै हजुरले पनि अब अन्य सर्वत्र हजुर त विश्वको भ्रमणमा हुनुहुँदो रहेछ, हजुरले पनि सबैतिर यस संस्थाको बारेमा पनि हजुरले जानकारी गरेर दिनुभएको छ भन्ने मेरो यो अनुरोध गर्दै जय श्री मेरो दुई शब्द यहीँ राख्दछु। जय श्री।
बडो सौभाग्यले हेर्नु त भगवानको दरबारमा यो चाहिँ दरबारै जस्तो हिसाबले अति दिव्य बनेको छ। झापा आउँदा तपाईँहरूले यो मन्दिरको दर्शन गर्न चाहिँ नछुटाउनु होला। अब अहिले भित्र चाहिँ भगवानको दर्शन हुँदैन, यो टाइम हुन्छ, तर मन्दिरभित्र चाहिँ कस्तो छ हामी त्यो चाहिँ हेर्छौँ।